नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज टियुको यो अपडेट विशेष हुनेवाला छ, किनभने आज एउटा सामान पनि आइसकेको छ, जुन फ्लड लाइटको सामान हुन सक्ने चाहिँ अहिले जानकारी पनि आइसकेको छ। साथीहरू, धेरै दिनपछि टियु मैदानमा यसरी चापमा काम भएको हामीले देखिरहेका छौँ। ग्रास कटिङ लगायत सरसफाइ र पिच निर्माणको कामहरू चाहिँ आज तीव्र गतिमा टियु मैदानतर्फ भइरहेको छ भने जुन हिजो देखाएको काट्न बाँकी घाँसहरू थियो त्यसलाई चाहिँ आज काट्ने, बोरामा हाल्ने र सुकाउने लगायतका कामहरू भएको देखिरहेको छ भने यो पिच निर्माणको काम आज निकै रोचक तरिकाले भएको छ। हामीले यहाँ देखिरहेका छौँ यसरी ग्रासका थुप्रो भने उतातर्फ चाहिँ अझ पनि मोटरद्वारा जुन घाँस काट्ने प्रक्रिया छ त्यो अगाडि बढाइसकेको छ भने अन्तिम चरणमा अहिले ग्रास कटिङको कामहरू भइरहेको छ। अब भोलिबाट यो ग्रास कटिङको काम फेरि पुनः रोकिनेछ केही दिनका लागि भने अहिले पिच निर्माण बन्दै गएको क्रममा अहिले सुन्दर देखिन थालिसकेको छ हाम्रो त्रिवी क्रिकेट मैदान। तपाईहरुलाई अहिले यसरी देखाइरहेको छु। साथीहरू, आज हाम्रो यो हाइमास्टपट्टिको जुन सामान आउन बाँकी थियो त्यो एक ट्रक सामान चाहिँ आइसकेको छ भने टियु मैदानमा आज हाइमास्टतर्फ केही पनि काम भएको छैन। जुन बिहानदेखि निकै अविरल पानी परेको थियो, रातभरिको पानीले गर्दाखेरि चाहिँ जमिन भाँसिने सम्भावना भएर 3 नम्बरतर्फको जुन हाम्रो हाइमास्ट पोलको लाइनअप गर्नुपर्ने थियो त्यो तर्फ चाहिँ काम नभएको भनेर जानकारी आइसकेको छ भने अब भोलिदेखि पूर्ण कामहरू सुरु गर्ने भनेर पनि यहाँनिर अहिले आधिकारिक जानकारी आइसकेको छ। साथै हाम्रो यो जुन हाइमास्टको सामान छ, यो टपमास्टमा लाग्ने सामान लगायतका नटबोल्ट र अन्य सामान पनि अहिले आइसकेको छ टियुको प्राङ्गणमा भने भोलिदेखि चाहिँ यदि पानी नपरेको खण्डमा चाहिँ कामलाई फास्ट ट्र्याकमा लगेर चाँडै नै सकाउने पनि कुरो आइसकेको छ। अहिले यो टियु मैदानको अवस्था एकचोटि हेरिदिइहालौँ। पानीले निकै रणफुल्ल भएको यो ठाउँमा चाहिँ अहिले पानी पर्दाखेरि केही पनि खालका कामहरू नहुने र हेभी मेसिनरी इक्विपमेन्टहरू चलाउन पर्ने र माटो भाँसिने भएकाले चाहिँ अहिले यो ठाउँमा केही पनि काम नभएको, आजको दिनमा चाहिँ केही पनि काम नभएको देखिन्छ भने भोलिदेखि चाहिँ फ्लड लाइट इन्स्टलेसन र जुन हाम्रो हाइमास्ट पोल जडानको प्रक्रिया अगाडि पनि बढ्ने चाहिँ देखिसकेको छ। अहिले यतातर्फ पनि सरसफाइको काम चाहिँ निकै तीव्र भएको देख्न पाइरहेका छौँ। जुन घाँस काट्ने कामहरू अब चौतर्फी हुन थालिसकेका छन् भने हामीले यहाँनिर देखेको जुन कम्पार्टमेन्टमा अफिस बनाएको थियो त्यो चाहिँ अब दुईटा मात्रै बाँकी छ, अन्य अफिसहरू सबै झिकेर राखिसकेको हामीले देखिरहेका छौँ भने अब काम भनेको हाम्रो यतातर्फको जुन प्यानल फाउन्डेसन छ त्यो तर्फको काम छ। प्यानल फाउन्डेसन चाहिँ अहिले 16-24वटा प्यानल फाउन्डेसन चाहिँ तयारी अवस्थामा छ भने प्यानल फाउन्डेसनको कामहरू पनि हुनेछ भने यहाँनिर हाम्रो जुन बल्ब राख्ने हाइमास्टको जुन टपमा राखिने विङ छ यो विङमा पनि अब फ्लड लाइट जडान गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्नेवाला छ, किनभने आज चाहिँ हाम्रो फ्लड लाइटमा लाग्ने केबलहरू पनि आइसकेको छ। यो गाडीमा चाहिँ फ्लड लाइटमा राख्ने केबल लगायतका अन्य सरसामान आइसकेको हामीले देख्न पाएका छौँ भने यसको अनलोडिङ प्रक्रिया चाहिँ केही बेरमा हुने भनेर पनि जानकारी यहाँनिर आइरहेको छ। यता जुन हाम्रो रिङ रोडको कामहरू भएको थियो अहिले पानी परेर यो रिङ रोडतर्फको कामहरू निकै अस्तव्यस्त भएको हामीले पाइरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ जुन माटोमा चाहिँ रोलर गरेर राखेको अवस्था थियो त्यो अहिले निकै नै दलदल अवस्थामा देखिरहेका छौँ र यो दलदलमा चाहिँ अहिले रोलर लाउनु एकदम अनुचित भएका कारणले अहिले यो तर्फ केही पनि काम नगरेको चाहिँ देख्न पाइरहेका छौँ भने अहिले सरसफाइ लगायतका अन्य कामलाई चाहिँ प्राथमिकता दिएर राखेको हामीले देखिरहेका छौँ। अहिले एकचोटि हेरिहालौँ हाम्रो जुन फ्लड लाइट यानि जेनेरेटर हाउसतर्फको कामहरू के कस्तो भइरहेको छ, त्यहाँनिरको कामहरूले चाहिँ कति प्रगति गरेको छ त्यो बारेमा पनि एकचोटि चाहिँ हेरिदिइहालौँ।
देख्नुहुन्छ हाम्रो जेनेरेटर हाउसमा जुन चाहिँ सिमेन्ट बोर्ड लाउने कामहरू थियो, त्यो सिमेन्ट बोर्ड लाउने काम अहिले अन्तिम अन्तिम चरणतिर गइसकेको छ। सिमेन्ट बोर्ड लाउने यो जुन एक पाटोको कामहरू सकिसकेको छ भने अघिल्लो भागमा पनि सिमेन्ट बोर्ड लाउने काम सकिन थालिसकेको छ। अब भोलिसम्म यो सम्पूर्ण सिमेन्ट बोर्ड लाउने कामहरू चाहिँ सकिने देखिएको छ भने पर्सि निपर्सीबाट चाहिँ यहाँतर्फ जेनेरेटरलाई सारिने र केबलका कामहरू पनि गर्ने जानकारी आइसकेको छ भने अहिले यतातर्फ यो हाम्रो रिङ रोडतर्फ यसरी दुईटा किल्ला गाडेर मार्किङ गर्ने क्रम पनि सुरु भइसकेको छ। यहाँनिर हाम्रो मेजरमेन्ट गर्दै मार्किङ गर्ने कामहरू सुरु भएको हामीले देख्न पाइरहेका छौँ भने अब यो बाटोमा ग्राभलिङको कामहरू पनि चाँडै नै चाहिँ हुने पनि भनेको छ। ग्राभलिङका लागि केही दिन अझै पनि लाग्नेछ। ग्राभलिङ गरे लगत्तै फेरि रोलर लगाएर यो ठाउँलाई चाहिँ एउटा उत्कृष्ट ठाउँ बनाइने पनि भनिरहेका छन् भने रोलर हाम्रो यतापट्टि अवस्थित छ। रोलरको काम अहिले आज कुनै पनि नहुने भएकाले रोलरलाई चाहिँ साइडमा स्ट्यान्ड बाई अवस्थामा राखिरहेको छ। यसरी चाहिँ मार्किङको काम सुरु भइरहेको छ भने यो मार्किङ चाहिँ अब ग्राभलिङको लागि मार्किङ गरिनेछ भने भोलिदेखि नै ग्राभेलको काम पनि हुने हामीले देख्न पाउँछौँ। लगभग 18 देखि 14 फिटसम्मको ग्राभेल चाहिँ गर्ने जानकारी आएको छ भने यहाँनिर दुईटा किला गाडेर राखेको अवस्थामा पनि हामीले रिङ रोडको साइडमा देखिरहेका छौँ। अहिले अब यो जुन पछाडि भाग छ, पछाडि भागमा सिमेन्ट बोर्ड लाउनलाई केही मात्रै फ्रेमहरू बाँकी छ। अन्य सबै फ्रेममा चाहिँ सिमेन्ट बोर्डको काम सकिएको हामीले देख्न पाइरहेका छौँ भने पछिल्लो भागतर्फ पनि सिमेन्ट बोर्डले चाहिँ अहिले गति लिइसकेको छ। जुन यो साइडमा राखेको खाली भाग छ त्योतर्फ पनि सिमेन्ट बोर्डको चाहिँ काम हुने देखिएको छ भने माथिको भागमा चाहिँ यसरी सिमेन्ट बोर्ड लगाइएको छ कि हावा पनि पास होस् र यो जुन सिमेन्ट बोर्ड लाग्दाखेरि कुनै खालको पानी लगायतका अन्य सामानहरू चाहिँ नबिग्रोस् भनेर अहिले यो तर्फ पनि कामहरू भइरहेको छ भने अगाडिको भागमा एउटा डोर राखिन्छ। त्यो डोरबाट चाहिँ केबल लगायतका अन्य सामानहरू आवतजावतको लागि राखिने जनाइरहेका छन्। हाम्रो जुन यो जेनेरेटर हाउस छ त्योतर्फ चाहिँ एउटा ब्यारिकेड पनि बनाइसकिन लागेको छ। अहिले पोलहरू ठडाएर राखेको अवस्था छ भने यसमा जस्ताको फ्रेम राखेर यसलाई पुरै कम्पाउन्ड घेर्ने काम पनि चाँडै हुँदैछ। अहिले हामीले चाहिँ अब आज भोलिसम्ममा यहाँतर्फको कामहरू सकेको देख्ने बित्तिकै यहाँ फेरि पुनः जेनेरेटरको काम चाहिँ देख्छौँ भने केबल टेस्टिङको प्रक्रिया पनि अगाडि बढ्न थालिसकेको छ भने अब केबल र जेनेरेटरको काम चाहिँ पावर हाउसतर्फ हुने जानकारी आइसकेको छ। अहिले यो राखिएको जुन हाम्रो कम्पार्टमेन्टमा बनाइएका जुन अफिसहरू छ, यो अफिसका साइडमा निकै ठुलो घाँसहरू उम्रेका हुनाले यसमा ग्रास कटिङको प्रक्रिया पनि अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। ग्रास कटिङको प्रक्रिया अगाडि बढ्न थालेसँगै अब सरसफाइको काम पनि यो तर्फ हुने जानकारी आइसकेको छ भने हाम्रो आज चाहिँ जुन यो भूभाग छ, यो जुन हाम्रो पहिलाको भिआइपीहरू बस्ने भाग, त्यो तर्फबाट तपाईँहरूलाई मैले हाम्रो जुन ग्राउन्ड छ त्यो तर्फ चाहिँ कस्तो कामहरू भएको छ त्यो पनि देखाउन गइरहेको छु। साथै सरसफाइको क्रममा अहिले ब्लक डी तर्फ पनि निकै मानिसहरू उपस्थित हुनु भइसकेका छन्। जुन कामहरू विगत केही दिनदेखि चाहिँ रोकिएर र अड्केर बसेको थियो त्यो तर्फ पनि निकै कामहरू भएको हामीले देखिरहेका छौँ। र अहिले यता ग्राउन्डमा पनि काम छ, माथिल्लो भूभागतर्फ पनि काम छ र एतर्फ लाँदैछु। अहिले यो बी ब्लक र ए ब्लकमा तपाईँहरूलाई लिएर दृश्य देखाउँदैछु। ए ब्लकतर्फ पनि यसरी प्राविधिक टोली र हाम्रो कामदार सहितका टोलीहरू चाहिँ यसरी यहाँनिर कुर्सी फिटिङका लागि, कुर्सी सरसफाइका लागि बसिरहनु भएको दृश्य चाहिँ हामीले देख्न सक्छौँ। यो ए ब्लकमा अझ सरसफाइको कामहरू भइरहेका छन् भने यो मुनि जुन जस्ताको घेरबार गरेको ठाउँ छ त्योतर्फ पनि सरसफाइ गर्ने काम चाहिँ सुरु भइरहेका छन्। अब यो असोजको पहिलो सातासम्म सम्पूर्ण सरसफाइको काम सकाएर यसलाई चाहिँ यो हाम्रो जुन 60,000 स्क्वायर फिटको स्टेडियम छ त्यसलाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाउनलाई अहिले यो तर्फ कामहरू भएको भनेर पनि हामीले मान्न सक्छौँ। हामीले यसरी तपाईहरुलाई अप्पर भ्यू देखाउँदै गर्दा अहिले जुन टियु मैदानको यो पिच निर्माणको काम छ त्यो चाहिँ निकै सुन्दर देखिन थालिसकेको छ। र तपाईहरुलाई यतापट्टि देखाउन चाहन्छु, यता पनि अहिले दुबो छान्ने, दुबो केलाउने कामहरू उतातर्फ भइरहेको छ भने यतातर्फ चाहिँ यसरी मोटरद्वारा घाँस काट्ने र पिचलाई सुन्दर बनाउने कामहरू भएको छ। आज चाहिँ 10 जना भन्दा बढी हाम्रो ग्राउन्ड स्टाफहरू ग्राउन्डतर्फ पिच निर्माणको कामहरू गर्दै गर्नुभएको छ भने यो जुन घाँसहरू छ, यो जुन काटेका घाँसहरू अहिले बोरातर्फ प्याकिङ गर्ने र बोराको घाँसहरूलाई चाहिँ यहाँ ल्याएर सुकाउने कामहरू पनि भइरहेको छ भने यो बाँकी घाँस जुन सुकेको घाँस हुन्छ त्यसलाई पछि यो हाम्रो खेल्ने क्रममा चाहिँ सदुपयोग गर्नका लागि अहिले यो काटेर राखेको निकै सुन्दर घाँसहरूलाई यहाँ सुकाउने कामहरू पनि भएको देख्न पाइरहेका छ। देख्न सक्नुहुन्छ यो घाँस निकै सुन्दर छ अहिले पनि। यसरी सुकाएर राखेको घाँस पछि पिच बिग्रेको खण्डमा त्यसमा राख्ने र त्यसको उपभोग गर्ने कामहरू पनि हुन्छ। साथै यही चरणमा तपाईहरुलाई मैले आज पूर्ण धेरै दिनपछि ए ब्लकदेखि हाम्रो एफ ब्लकसम्म के कस्ता कामहरू भए र के कस्ता कामहरू बाँकी छ त्यो बारेमा पनि एकचोटि सरसर्ती देखाउन चाहे। ए ब्लकतर्फ अहिले कामहरू भनेको जुन सरसफाइको कामहरू छ त्यो सरसफाइको कामहरू बाँकी छ र माथिल्लो यो जुन 9वटा कुर्सी छ माथिल्लो ब्लकतर्फ, त्यो माथिल्लो ब्लकको 9वटा कुर्सी जडान गर्नलाई चाहिँ बाँकी छ भने अन्य सबै कामहरू सकिसकेको अवस्थामा छ। अहिले यहाँनिर जुन बसिरहनु भएको यहाँ प्राविधिक टोली र यो जुन कामदार टोली छन् उहाँहरू अहिले कामका सिलसिलामा गफगाफ भइरहेका छ भने यो जुन बी ब्लकतर्फ पनि आज चाहिँ सरसफाइको कामहरू र मेन्टेनेन्सका कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। र अन्य ब्लक जुन यो तल्लो भागतर्फ अहिले यो ड्रेन सफा गर्ने र कुर्सीका नटबोल्ट लगायतका अन्य सरसामग्रीहरू मिलाउने कामहरू यतातर्फ हुन्छन् भने अहिले चाहिँ यो जुन डी ब्लकसम्म पनि सरसफाइको कामले निकै पूर्णता पाइरहेको छ। केही दिनमा चाहिँ यसको यो जुन कामहरू छ सफल भएका कामलाई हस्तान्तरण गर्ने प्रक्रिया अगाडि बढाउनै भनेर अहिले यो टियु मैदानका कुर्सीतर्फ एदेखि एफसम्म चाहिँ कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। अहिले यो टियुको भित्री भूभागमा जहाँ चाहिँ निकै घाँसहरू उम्रेका थियो त्यो तर्फको घाँसहरू पूर्ण काटेर यसरी राखिएको हामीले देख्न बाँकी देखिएका छौँ भने अब बाँकी भएको घाँसले पनि सबै काटेर चाहिँ यहीँ भुइँमै सुकाउने कामहरू हुनेवाला छ। यो लगायत सरसफाइको काम चाहिँ अहिले तीव्र रूपमा चलिरहेको छ भने केही दिनमा फ्लड लाइटको काम पनि सुचारू हुनेवाला छ। साथीहरूलाई यो चाहिँ खुसीको खबर हो। हामीले जुन फ्लड लाइटको कामहरू केही दिनदेखि रोकिएको अवस्थामा देखिरहेका थियौँ त्यसको सम्पूर्ण काम चाहिँ अब केही दिनमा सुरु हुनेवाला छ। बिस्तारै बिस्तारै अलिअलि सामानहरू चाहिँ आइसकेको छ भने अझ बढी सामानहरू टियु मैदानतर्फ आउन बाँकी छ र आउने क्रममा पनि छ। आज हामीले एक गाडी सामान आएको देखिरहेका छौँ, त्यो जुन चाहिँ केबल लगायत अन्य इक्विपमेन्टका सामानहरू छ त्यो आए लगत्तै चाहिँ अब भोलिदेखि पूर्ण काम चाहिँ सुचारू हुने पनि हामीलाई यहाँबाट जानकारी प्रदान भएको छ। हामीले यो जुन भव्य हाइमास्ट पोल छ यो लडेको अवस्थामा देखिएको हाइमास्ट पोलको अब भोलि या पर्सिदेखि सम्भवतः भोलि नै भन्न पनि अलिकति नसकेला, किनभने पानीले अहिले यतातर्फको बाटोहरू निकै बिगारेको छ र यस्तो बिग्रेको बाटोमा क्रेन चलाउँदाखेरि क्रेन भाँसिने समस्या भएकाले यो सुकेको भोलिपल्टदेखि नै हाइमास्टको कामहरू चाहिँ अगाडि बढ्नेछ। यो जानकारी लिएर तपाईँहरू सामु अहिले म टियु मैदानको 1 नम्बर फाउन्डेसनबाट प्रसारण गर्दैछु।